विधि विधान बनाउनका निम्ति कुन सदनमा के आयो छोडिदिनुहोस्, हामी सबै नहेरिकन पास गरेका छौँ। त्यसकारण अहिले हाम्रो इज्जत, सम्मान र गौरवमा आँच परेको छ, जो अहिले हामीले घटिरहेका छौँ। हामीले के देखेका छौँ? सर्वोच्च अदालतको अस्तिको निर्णयले हामीलाई कहाँ पुर्याएको छ? हाम्रो गरिमा कहाँ छ? कहाँ संवैधानिक र वैधानिक व्याख्या छ? कहाँ त्यहाँ इतिहास र नजिर छ? नेपालको विकास निर्माणमा किन ढिलाइ भइरहेको छ? कुन निकायले हेर्ने हो? यसले समीक्षा गर्न सक्छ नेपालको संविधान अनुसार। किन युवाहरू विदेशमा पलायन छन्? किन सुसाइड गरिरहेका छन्? किन देश छोडिरहेका छन्? यसैले हेर्न सक्छ। किन भइरहेको छैन त भन्दा हामीले सही समयमा जुन विधि प्रयोग गरे पनि हामीले आफ्ना व्यक्ति, आफ्नो व्यक्ति नियुक्ति गर्न थाल्यौँ कि दामका व्यक्ति नियुक्ति गरिसक्यौँ। मुलुकको भावना, देशप्रेम भएका, योग्य र क्षमता भएका व्यक्तिहरूलाई हामीले नियुक्ति गर्न सकेनौँ।
मान्य सदस्य, यहाँको समय सकिएको छ, छुट्याउनुहोस्।
त्यसकारणले हामीले यो अवस्थामा आयौँ। अब हिजोको बाटो गलत थियो, हिजोको प्रक्रिया गलत थियो, अब प्याराडाइम सिफ्ट गरौँ, नयाँ तरिकाले हिँडौँ। यो पो हामी छलफल गर्न खोजेको। 3 जना भए कि 2 जना भए कि 4 जना भए कि सही मान्छे सही ठाउँमा छान्न नसकेपछि बहुमत सर्वसम्मत गरेन त्यसको के अर्थ हुन्छ?
पछिल्लो चरण राज्य व्यवस्था समितिमा जे प्रकरण आयो त्यसपछि सिँगै संसदकै गरिमा र ओज झन् खस्कँदो छ। संसदको कुरा गर्ने हो भने दुईटा पार्टीहरू लगातार बहिष्कारमा छन्, सरकार एकपटक वार्ता गर्न तयार पनि छैन। हामीले परिकल्पना गरेको लोकतन्त्र, हामीले भनेको लोकतन्त्र यस्तै हो त?
नेपाललाई विधिवत अगाडि बढाउन, संविधानको पालना गर्न, नेपाल र समाज र संस्कृतिलाई बढावा दिन योग्य र सक्षम मान्छेहरू न्याय प्रणालीमा प्रवेश गरून् र संवैधानिक परिषद र काम कर्तव्य र अधिकारले कार्यविधिले व्यवस्थापन गर्न सकोस्, यो उद्देश्यका साथ हामी यहाँ यसको कार्यविधिमा छलफल गर्दैछौँ। यसका निम्ति कार्यविधि बनाउनलाई र योग्य व्यक्ति, सक्षम व्यक्तिहरूको नियुक्तिका निम्ति प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रमुख प्रतिपक्षी दल, उपसभामुख 6 जना हुनुहुन्छ। र नेपालको संविधानले के भन्छ भने मुलुकलाई विधि र विधानमा हिँडाउनलाई संवैधानिक परिषदको कार्यप्रणालीमा समयबद्धता कायम गर्न संवैधानिक संशोधन, कार्यविधि सुधार र राजनीतिक इच्छाशक्तिको आवश्यकता छ। यसले न्यायपालिका र अन्य संवैधानिक योगदान पुर्याउनेछ। सन्दर्भ नेपालको संविधान 2072 अनुच्छेद 284 देखि 86 संवैधानिक परिषद कार्यविधि र नियमावली। यो अनुसारको हाम्रो इच्छा शक्ति प्रकट भयो कि भएन? यो अनुसार हामीले कार्यविधि बनायौँ कि बनाएनौँ? यो अनुसारको हामीले सही मान्छे सही ठाउँमा सही समयमा नियुक्ति गर्न सकेको सकेनौँ? विधि कतिजनाले नियुक्ति गर्ने, कति पुर्याउने, यो गौण कुरा हो। हामीले नियुक्ति गरेका व्यक्तिहरूको अवस्था देशमा के रह्यो सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। यही कुरामा हामी अहिलेसम्म चुकेका छौँ। तसर्थ हामीले सोध्नुपर्छ कि यसअनुसार यसले के गर्छ त? निगरानी गर्छ। यसले के गर्छ? संस्थागत क्षमताको वृद्धि गर्छ, प्रशासनिक व्यवस्थापन गर्छ, संवैधानिक र कानुनी सुधार गर्छ र जवाबदेही बनाउँछ। यी कुराहरू अहिलेसम्म भएका छन्? भएका छैनन्। अब हामीले के गर्नुपर्छ त? विधि विधान बनाउनका निम्ति कुन सदनमा के आयो छोडिदिनुहोस्, हामी सबै नहेरिकन पास गरेका छौँ। त्यसकारण अहिले हाम्रो इज्जत, सम्मान र गौरवमा आँच परेको छ, जो अहिले हामीले घटिरहेका छौँ। हामीले के देखेका छौँ? सर्वोच्च अदालतको अस्तिको निर्णयले हामीलाई कहाँ पुर्याएको छ? हाम्रो गरिमा कहाँ छ? कहाँ संवैधानिक र वैधानिक व्याख्या छ? कहाँ त्यहाँ इतिहास र नजिर छ? यसलाई हामीले यो संवैधानिक परिषदले के गर्न सक्छ? यो पो हामीले खोजेको। नेपालको विकास निर्माणमा किन ढिलाइ भइरहेको छ? कुन निकायले हेर्ने हो? यसले समीक्षा गर्न सक्छ नेपालको संविधान अनुसार। किन युवाहरू विदेशमा पलायन छन्? किन सुसाइड गरिरहेका छन्? किन देश छोडिरहेका छन्? यसैले हेर्न सक्छ। किन भइरहेको छैन त भन्दा हामीले सही समयमा जुन विधि प्रयोग गरे पनि हामीले आफ्ना व्यक्ति, आफ्नो व्यक्ति नियुक्ति गर्न थाल्यौँ कि दामका व्यक्ति नियुक्ति गरिसक्यौँ। मुलुकको भावना, देशप्रेम भएका, योग्य र क्षमता भएका व्यक्तिहरूलाई हामीले नियुक्ति गर्न सकेनौँ।
मान्य सदस्य, यहाँको समय सकिएको छ, छुट्याउनुहोस्।
त्यसकारणले हामीले यो अवस्थामा आयौँ। त्यसकारण यो संवैधानिक परिषदको कार्यविधि अधिकारलाई हामीले व्यवस्थित गर्न पर्यो। हिजो अब हिजो जुन बाटो हिँडेका थियौँ त्यो बाटोले हामीले भनेको मुलुक पुर्याउन सकिएन, सही व्यक्ति आउन सकेनन्, देशको करप्सनलाई हामीले रोक्न सकेनौँ। त्यसकारणले हामीले फरक तरिकाले सोध्नु पर्यो। अब हिजोको बाटो गलत थियो, हिजोको प्रक्रिया गलत थियो, अब प्याराडाइम सिफ्ट गरौँ, नयाँ तरिकाले हिँडौँ। यो पो हामी छलफल गर्न खोजेको। 3 जना भए कि 2 जना भए कि 4 जना भए कि सही मान्छे सही ठाउँमा छान्न नसकेपछि बहुमत सर्वसम्मत गरेन त्यसको के अर्थ हुन्छ? त्यो अहिले हामीले हाम्रो मुलुकलाई देखिरहेका छौँ नि त, देखिरहेका छौँ नि।
मान्य सदस्य, छुट्याउनुहोस्, समय सकियो।
त्यसकारणले हामीले यो संसदले हामी एउटा गल्ती त गरिसक्यौँ नि, हामीले नपढिकन पास गऱ्यौँ, के हालत भएछ? निजामती विधेयकले हामीलाई कहाँ पुर्याएको छ? अझै पनि हामीले छनौट बहुमत कि अल्पमत कि होइन, छनौट योग्य व्यक्ति, सक्षम व्यक्ति कसरी मुलुकलाई प्रतिनिधित्व गर्छ र उसले हेर्छ भन्नेतिर जानु पर्यो। त्यसकारण हामी फरक तरिकाले सोचौँ। यो संवैधानिक परिषदको आशय त्यही हो, संविधानको आशय त्यही हो, यसको नियमावलीको आशय त्यही हो। हामीलाई नेपाली जनताले दिएको जिम्मेवारी यही हो। धन्यवाद।
यो विधेयक वास्तवमा राज्य, समग्र राज्यका संयन्त्रहरू कसरी चल्छन् भन्ने कुरासँग सम्बन्धित छ। यो सरकार कसरी चल्छ भन्ने कुरामा मात्रै होइन कि सिँगै राज्य नै यससँग, यो विधेयकसँग चाहिँ सम्बन्धित रहन्छ। अहिले बिस्तारै राज्यका सबै सङ्गठक अङ्गहरूको माथि एकपछि अर्को विवाद र प्रश्नहरूको घेरामा छ। पछिल्लो चरण राज्य व्यवस्था समितिमा जे प्रकरण आयो त्यसपछि सिँगै संसदकै गरिमा र ओज झन् खस्कँदो छ। संसदको कुरा गर्ने हो भने दुईटा पार्टीहरू लगातार बहिष्कारमा छन्। सरकार एकपटक वार्ता गर्न तयार पनि छैन। हामीले परिकल्पना गरेको लोकतन्त्र, हामीले भनेको लोकतन्त्र यस्तै हो त? दलहरू दिनकै उठ्ने, नाराबाजी गर्ने, बाहिर जाने, त्यसपछि हाम्रो संसद पनि आनन्दले चाहिँ त्यसलाई हाइसन्चो मानेर लिने, सरकार कुनै पनि वार्ता छलफल संवादका लागि इमान्दार बन्दै नबन्ने, मन्त्री र सरकारका प्रमुखहरूलाई सोधिएका प्रश्नहरूको जवाब अरू मान्यजीहरूले यहाँ दिने, यसरी राज्यका सङ्गठक अङ्गहरू बलियो हुन्छन् त? एकपटक एकैछिन आफ्ना पार्टीका नेताहरूलाई खुसी पार्नका निमित्त या कति घन्टा पछाडि पार्टीहरूबाट के आदेश आयो त्यो आदेशका आधारमा मात्रै यो संसदमा बहस गर्ने हो या स्वविवेकीय अधिकारका आधारमा स्वविवेकीय ढङ्गले संसदको गरिमा ओज बढाउनका निमित्त तथ्य तथ्याङ्कका आधारमा बहस गर्ने हो? यो कुरा निकै गम्भीर छ। मैले यो राज्यका सङ्गठक अङ्गहरूलाई व्यवस्थित गर्ने, सिँगै राज्य संयन्त्रलाई सञ्चालन र व्यवस्थापन गर्ने विधेयकसँग सम्बन्धित भएको हुनाले यतातिर ध्यान आकर्षण गराएँ। अहिले सरकार भनेको कुरा अस्थायी र प्राविधिक कुरा हो। कहिले को आउँछ कहिले को जान्छ। अहिले भइराखेको गठबन्धन अनन्त गइराख्छ त्यस्तो चिज पनि होइन। त्यसैले हामीले राज्यका सङ्गठक अङ्गहरूका बारेमा चर्चा गर्दाखेरि चाहिँ के उपायहरूलाई बढी वैज्ञानिक बनाउन सकिन्छ भनेर हेर्नुपर्दछ। अहिले भए गरेका निर्णयहरू एकपछि अर्को, यो त्यसै अहिले हामी सङ्घीय निजामती कर्मचारी ऐनमा यो प्रकारको जे छेडखानी भयो, कहीँ न कहीँ राज्य सञ्चालकका प्रमुख नेताहरूको अनुशासनहीनताका कारण हेपिने, छेडखानी हुने र बिस्तारै अराजकता तलसम्म मौलाउँदै गएको छ। यसकारण हामीले यस्ता विधेयकहरूलाई सम्पादन र व्यवस्थापन गर्दा यो कुरालाई गम्भीरतापूर्वक लिनुपर्दछ। यो 6 जनाको संवैधानिक परिषदमा 2 जना मात्रै हुँदा नि निर्णय गर्न सकिने भन्ने जे कुरा छ यो लोकतन्त्रसँग मिल्दैन, अहिलेको हाम्रो संविधानको भावनासँग मिल्दोजुल्दो भएन। त्यसैले यदि हामीले राज्यका सङ्गठक अङ्गहरूको गोज गरिमालाई बढाउने हो र त्यसले गरेका निर्णयहरूलाई चाहिँ जनताले र सम्बन्धित संस्थाहरूले अपनत्व लिने हो भने यो वैज्ञानिक छैन। त्यसकारण यसरी हेर्दा यो चाहिँ राज्य व्यवस्थामा चलेको छलफलको स्पिरिट अनुसार पनि आएको छैन र यही जस्ताको तस्तै हामीले यसलाई पास गऱ्यौँ भने यो संविधानको मूल मर्मको विपरीत हुन जान्छ भन्ने कुरा म जोड दिएर राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, पछिल्ला दिनमा हाम्रो संसदभित्र जे जस्ता परिघटनाहरू भएका छन् यसलाई मर्यादित व्यवस्थित बनाउनु पर्दछ। मन्त्रीहरूलाई सांसदहरूले प्रश्न गर्दछन् भन्ने कुरामा चाहिँ आतङ्कित र भयभीत भएर मन्त्रीहरू संसदलाई छलेर भागेर हिँडिराख्नु भएको छ। आजै पनि कार्यसूचीबाट केही कुराहरू उठे। हाम्रो नियमावलीमा हेर्ने हो भने मन्त्री चाहिन्छ भनिएको छ। कार्यसूचीमा भएका मन्त्रीहरू देखेका थियौँ हामीले, हाजिर गर्नुभएको छ। त्यो हाजिर झिकाएर ट्याली गर्नुपर्ने भयो। अब विशेष कारण भने मन्त्री नभएको हो।
मन्त्रीले उता शिक्षा विधेयकलाई अलपत्र घरनाघाटको पार्नु भएको छ, यहाँ आएको चाहिँ विश्वविद्यालयको विधेयकलाई पनि आज अलपत्र पारेर जानुभयो। यो तरिकाले यो व्यवस्थापकीय काम हुँदैन, संसदको ओज गरिमामा लाँदैन। सम्माननीयज्यूको म विशेष ध्यान आकर्षणका साथ आफ्नो भन्नुलाई अन्त्य गर्छु। धन्यवाद, लाल सलाम।